Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ मैले इन्डोर प्लान्ट्सहरू लिएर आएकी छु। इन्डोर प्लान्ट्स भन्दा पनि लिफी प्लान्ट भनौँ। यो सबै प्लान्टहरूलाई चाहिँ हामी सबैजनाले इन्डोरमा नै ग्रो गरिरहेका हुन्छौँ भन्ने चाहिँ हुँदैन। कोही साथीहरूले चाहिँ आफ्नो घरको बाल्कनीमा र घरको साइडमा पनि सेमी सेड एरियामा चाहिँ ग्रो गरिरहनु भएको हुन्छ। त्यसैले चाहिँ मैले यी सबै प्लान्टहरूलाई लिफी प्लान्ट भन्छु। मैले चाहिँ यी सबै प्लान्टहरूलाई चाहिँ इन्डोरमा नै ग्रो चाहिँ गरेकी छैन। कुनै कुनै प्लान्टहरूलाई चाहिँ मैले मेरो घरको सेमी सेड एरियामा पनि राख्ने गरेकी छु र कुनै प्लान्टहरूलाई चाहिँ मैले मेरो घरको बाल्कनीमा पनि ग्रो गरिरहेकी छु। मसँग चाहिँ यी लिफी प्लान्टहरू यति रहेका छन्। आज मैले यी सबै प्लान्टहरूको लिफहरूलाई सफा गर्न जाँदैछु। हामीले चाहिँ हाम्रो यो लिफी प्लान्टहरूलाई टाइम टाइममा सफा गर्नुपर्ने हुन्छ। हामीले यो प्लान्टहरूलाई सफा गर्यौँ भने के के फाइदा हुन्छ र हामीले कसरी यी प्लान्टहरूलाई सफा गर्न सक्छौँ भन्ने सम्बन्धी आज मैले भिडियो लिएर आएकी छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो सानो भाँडामा चाहिँ मैले स्पाइडर प्लान्टलाई रोपेकी थिएँ। हेर्नु न, यस्तो राम्रोसँग ग्रोथ गरेर यसले चाहिँ यसरी तलबाट यसरी बेबीहरू पनि यसरी ग्रोथ गरिरहेको छ। यस्तो चाहिँ मैले यो घरमा नै बनाएको पटमा रोपेकी थिएँ। एकदमै हेल्दीसँग ग्रोथ गरिरहेको छ कि। यसको चाहिँ लिफहरूमा यसरी माटोहरू टाँसिने, अहिले चाहिँ एकदमै धुलोहरू हुने पनि भइरहेको छ नि त, एकदमै हावा लाग्ने अनि धुलोहरू आएर प्लान्टको यसरी लिफहरूमा टाँसिने गर्छ। त्यसै कारणले चाहिँ हामीले यो लिफहरूलाई चाहिँ टाइम टाइममा सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ यी प्लान्टहरूलाई जाडोको समयमा चाहिँ खासै लिफहरू सफा गर्ने र यो प्लान्टहरूलाई चलाउने पनि गर्दिनँ। जाडोको समयमा चाहिँ प्लान्टहरूलाई खासै केही पनि नगरिकन यतिकै नै राख्ने गर्छु। यो प्लान्टहरू चाहिँ जाडोको समयमा चाहिँ हाम्रो यो लिफी प्लान्टहरू चाहिँ डोर्मेन्सी पिरियडमा गएको हुन्छ। डोर्मेन्सी पिरियड भन्नाले चाहिँ यसले आफ्नो ग्रोथहरू गर्दैन, यो चाहिँ यत्तिकै नै बसिराख्छ कि यो मर्न पनि मर्दैन, तर यत्तिकै नै ग्रोथ नगरिकन बसिराख्छ। त्यसै कारणले चाहिँ मैले यी प्लान्टहरूलाई खासै केही पनि नगरिकन टाइम टाइममा पानी मात्रै राखेर छोड्ने गर्छु। मैले मङ्सिरदेखि पुस माघसम्म चाहिँ यो प्लान्टहरूलाई खासै केही केयर पनि नगरिकन राख्ने गर्छु। फागुनको महिनादेखि चाहिँ मैले यी प्लान्टहरूमा केयर गर्न थाल्छु। फागुनदेखि त हल्का तातो पनि बढ्दै गएको हुन्छ अनि हामीले यी प्लान्टहरूलाई केयर गर्नुपर्ने हुन्छ। फागुनदेखि चाहिँ यिनीहरूले हल्का हल्का आफ्नो ग्रोथ पनि गर्ने गर्छन्। त्यसैले चाहिँ हामीले यी प्लान्टहरूमा एकदमै केयर गर्नुपर्ने हुन्छ कि। मैले चाहिँ यो प्लान्टहरूलाई दुई पटक पुसिसकेँ, अब फेरि लिफहरूलाई आज पनि पुस्न जाँदैछु। मैले चाहिँ कसरी यो लिफहरूलाई सफा गर्ने गर्छु आउनुहोस् हेरौँ। यो प्लान्टहरूको लिफ पुस्नको लागि चाहिँ मैले यहाँ सुतीको कपडा लिएकी छु। यो सुतीको कपडालाई चाहिँ यसरी पानीमा चोबेर सबै पानीहरूलाई चाहिँ एकदमै राम्रोसँग निचारेर ड्राई जस्तै गराउँछु अनि त्यसपछि मात्रै मैले यो प्लान्टहरूलाई पुस्ने गर्छु। यसरी लिफको यस्तो तरिकाले पुस्ने हो भने चाहिँ सबै यसमा रहेको माटोहरू धुलोहरू चाहिँ सबै जाने गर्छ। हामीले चाहिँ एउटा एउटा गरेर यसरी पातहरूलाई पुस्नु पर्ने हुन्छ। यस्तो फोहोर टाँसिएको हुन्छ कि यस्तो कालो निस्कियो। त्यसैले चाहिँ हामीले टाइम टाइममा हाम्रो इन्डोर प्लान्ट्सहरूको चाहिँ यसरी लिफहरू चाहिँ पुस्नु पर्ने हुन्छ। अब म यो स्नेक प्लान्टको नि सबै पातहरूलाई यसरी पुस्दैछु। हामीले यो सबै प्लान्टहरूको पातहरू पुस्यौँ भने के फाइदा हुन्छ भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिले त हामीले यो प्लान्टहरूको सबै पातहरू पुस्यौँ भने प्लान्ट चाहिँ एकदमै सफा हेल्दी देखिन्छ अनि हामीले हेरौँ हेरौँ जस्तो पनि हुने गर्छ नि त प्लान्टहरू। त्यसैले चाहिँ एउटा फाइदा चाहिँ त्यो भयो। अर्को फेरि यो प्लान्टहरूले चाहिँ आफ्नो खाना चाहिँ यही लिफहरूबाट बनाउने गर्छ। हामीले यो लिफलाई एकदमै फोहोरो गरेर राख्यौँ भने चाहिँ खाना बनाउन पनि अलिकति गाह्रो हुने गर्छ नि त। त्यसैले चाहिँ हामीले यी प्लान्टहरूको लिफहरूलाई चाहिँ एकदमै सफा बनाएर राख्यौँ भने चाहिँ एकदमै राम्रोसँग खाना बनाएर चाहिँ हाम्रो प्लान्टलाई दिने गर्छ अनि प्लान्टले चाहिँ एकदमै राम्रोसँग ग्रोथ लिने गर्छ। त्यसैले चाहिँ टाइम टाइममा चाहिँ हामीले यो लिफी प्लान्टहरूको चाहिँ यसरी लिफहरू क्लिन गर्नुपर्ने हुन्छ।
मेरो यो स्नेक प्लान्टहरूमा चाहिँ त्यति साह्रै फोहोर छैन। मैले अलि अगाडि पनि सबै प्लान्टहरूको लिफहरूलाई पुछेकी थिएँ। मैले चाहिँ यो लिफहरूलाई चाहिँ पानीले मात्रै पुछ्ने गर्छु। अलि अगाडि चाहिँ मैले यी प्लान्टहरूमा निम ओइल राखेर पनि पुछ्ने गर्थेँ। निम ओइल लगाएर चाहिँ खासै प्लान्टहरूलाई पुछ्न नहुँदो रहेछ, किनकि प्लान्टहरूको यहाँ चाहिँ हल्का हल्का पुवालहरू भएको हुन्छ नि त लिफमा, त्यसलाई चाहिँ त्यो निम ओइलले चाहिँ, त्यो त तेल हो, तेलले चाहिँ त्यो पुवालहरूलाई चाहिँ लक गर्ने गर्दो रहेछ। त्यसैले चाहिँ हामीले निम ओइलले चाहिँ नपुसेकै राम्रो भन्छु म चाहिँ। मैले चाहिँ यसरी सफा पानीले नै टाइम टाइममा प्लान्टहरूको लिफहरूलाई पुछ्ने गर्छु। यो भेरिगेटेड खाले स्नेक प्लान्ट त झन् मेरो एकदमै हेल्दीसँग यसरी ग्रोथ गरिरहेको छ। अब चाहिँ यो प्लान्टहरूको ग्रोइङ पिरियड हो। यिनीहरूले चाहिँ तल तलबाट नयाँ बेबीहरू निकालेर यो पटलाई नै सबैतिरबाट कभर गरेर एकदमै राम्रोसँग ग्रोथ गर्ने गर्छ। त्यसैले चाहिँ हामीले टाइम टाइममा यी प्लान्टहरूको लिफहरूलाई पुछ्ने र प्लान्टहरूलाई पनि एकदमै धेरै केयर गर्ने बेला चाहिँ आइसकेको छ। तपाईहरूले पनि आफ्नो यो प्लान्टहरूलाई यसरी लिफहरू पुछ्ने काम गर्नुभएको छैन भने यसरी नै अब यी कामहरू गर्दै गर्नुहोला। तपाईहरूको इन्डोर प्लान्ट पनि एकदमै हेल्दीसँग ग्रोथ गर्नेछ। मैले मसँग रहेका यो ठुलो ठुलो प्लान्टहरूलाई चाहिँ लिफहरू सफा गर्न अलिक गाह्रो हुने भएकोले यसरी सबैतिर पानीहरू छ्याप्दै पनि यसरी पनि सफा गर्ने गर्छु। यसरी हामीले सबै पानीहरू छ्यापेर सफा गर्यौँ भने चाहिँ प्लान्टको स्टेमहरू पनि एकदमै राम्रोसँग सफा हुन्छ र लिफहरू पनि सफा हुने गर्छ। त्यसैले चाहिँ मैले यसरी पनि आफ्नो प्लान्टहरूलाई सफा गर्ने गर्छु। मैले मेरो यी प्लान्टहरूलाई चाहिँ यसरी पानीले नै एकदमै राम्रोसँग छ्यापेर नै पखाल्ने काम चाहिँ बिहानको समयमा गर्ने गर्छु। तपाईहरूले पनि यसरी नै बिहानको समयमा यी प्लान्टहरूलाई सफा गर्ने काम गर्नुभयो भने चाहिँ प्लान्टहरूमा फङ्गस लाग्ने पनि समस्या आउने गर्दैन। साँझको समयमा चाहिँ हामीले यसरी प्लान्टहरूमा पानी छ्यापेर सफा गर्यौँ भने चाहिँ फङ्गस लाग्ने पनि समस्या हुन सक्छ। त्यसैले चाहिँ बिहानको समयमा यो काम गर्नुपर्ने हुन्छ। अर्को मसँग यहाँ रहेको छ एरिका पामको प्लान्ट। यो प्लान्टलाई चाहिँ मैले पाइपबाट नै पानीहरू छ्यापेर यसरी सफा गर्दैछु। यसलाई पनि हामीले लिफहरूलाई कुनै कपडाले पुस्न चाहिँ अलिकति गाह्रो हुने भएकोले चाहिँ मैले पाइपबाट नै पानीहरू छ्यापेर चाहिँ यसरी सफा गर्दैछु। मसँग यहाँ एउटा धुपीको प्लान्ट पनि रहेको छ, यसलाई पनि मैले पानीले नै सफा गरिरहेकी छु। मैले यी सबै प्लान्टहरूलाई चाहिँ सफा गरेर सकिसकेँ। मेरो चाहिँ यो क्रासुलाको प्लान्ट चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर यस्तो ठुलो बोन्साई जस्तो बनेको छ। यो चाहिँ मेरो 5 वर्ष जतिको प्लान्ट हो। एकदमै राम्रोसँग यस्तो स्टिमहरू पनि एकदमै ठुलो ठुलो भएको छ कि यसको। अर्को छ यहाँ मसँग प्लान्ट, यो चाहिँ पेन्सिल क्याक्टसको प्लान्ट हो। हेर्नु न, यो प्लान्ट चाहिँ मभन्दा पनि एकदमै अग्लो भएको छ कि यस्तो राम्रोसँग ग्रोथ गरेको छ यो प्लान्ट। यो प्लान्टलाई चाहिँ मैले मेरो घरको इन्डोरमा नै राख्छु। इन्डोरमा राख्दा पनि यसले चाहिँ यसरी नयाँ ग्रोथ पनि गरिसकेको छ। यो प्लान्ट चाहिँ हेर्नु न, यसरी पेन्सिलको जस्तै स्ट्रक्चर बनेर यसरी आफ्नो ग्रोथ लिने गर्दछ। यसमा चाहिँ खासै लिफहरू हुँदैन, यसरी लिफहरू बने जस्तो हुन्छ। फेरि यसलाई नै पेन्सिलको स्ट्रक्चर दिएर यसले आफ्नो ग्रोथ लिने गर्दछ। यो चाहिँ एकदमै ठुलो भएको छ कि फेरि हेल्दी पनि छ यो मेरो प्लान्ट। यसरी मैले यी सबै प्लान्टहरूलाई चाहिँ सफा गरेर सकिसकेँ। तपाईहरूले आफ्नो लिफी प्लान्टहरूलाई कसरी सफा गर्दै हुनुहुन्छ, मैले भन्दा फरक तरिकाले तपाईहरूले सफा गर्नुभएको छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट लेख्न पनि नबिर्सिनु होला। मैले चाहिँ मेरो इन्डोर प्लान्ट्स भनौँ या लिफी प्लान्टहरूलाई चाहिँ यसरी नै सफा गर्ने गर्छु। मैले आजको भिडियोमा चाहिँ यी लिफी प्लान्टहरूलाई कसरी हामीले सफा राख्न सक्छौँ भन्ने बारेमा मात्रै भिडियो लिएर आएकी छु। अर्को अर्को भिडियोमा चाहिँ मैले यी प्लान्टहरूलाई हामीले कसरी केयर गर्न सकिन्छ भन्ने सम्बन्धी डिटेल भिडियो पनि अब आउने भिडियोमा ल्याउने छु। तपाईहरूले मेरो भिडियोलाई हेर्दै गर्नुहोला।
तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.